नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आजको परिकार छ टुसा। टुसा खान मिल्ने निगालोको कलिलो मुना हो। यसलाई विभिन्न तरिकाले बनाइन्छ। आज मैले यसलाई आलुसँग बनाउन मिल्ने तरिका लिएर आएकी छु। यसका लागि मैले तयार गरेकी छु एक मुठा टुसा, 4 दाना आलु, तेल, 2 वटा काटेको प्याज, कुटेको लसुन, खुर्सानी, मेथीको दाना, जिराको दाना, जिराको धुलो, बेसार, 3 वटा काटेको टमाटर, काटेको धनियाँ र नुन छ। अब म टुसालाई यसरी केलाउँछु। टुसा केलाउँदा टुसाको बोक्रालाई यसरी निकाल्नुपर्छ। धेरैजनालाई टुसा कसरी केलाउने भन्ने पनि थाहा हुँदैन। टुसालाई यसरी केलाएपछि टुसाभित्रको कलिलो भाग यस्तो देखिन्छ, जुन आजको मुख्य परिकार हो। टुसा केलाइसकेपछि मैले यसलाई पखालेर ल्याइसकेकी छु। अब म यसलाई सानो सानो टुक्रामा काट्छु। टुसा काट्दा कडा आख्लालाई चाहिँ फ्याँक्नुपर्छ, नरम आख्लालाई फ्याँक्नु पर्दैन। टुप्पातिरको आख्ला नरम हुन्छ र त्यो खान मिल्छ। टुसा मैले काटिसकेकी छु। अब मैले आलुलाई काट्छु। आलु मैले यसरी काटेकी छु। तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी काट्न सक्नुहुन्छ। अब म ग्यास बालेर कुकरलाई बसाल्छु। कुकर राम्ररी तातिसकेपछि म त्यसमा तेल राख्छु। तेल राम्रोसँग तातिसकेपछि मेथी फुराउँछु। मेथी हल्का कालो रङको भएपछि जिरा फुराउँछु। जिरा पनि फुरिसकेपछि प्याज राख्छु। प्याजलाई मैले हल्का सुनौलो रङको नहुँदासम्म भुट्छु। यस बीचमा खुर्सानी राख्छु। प्याजले आफ्नो रङ लिइसकेको छ। अब म यसमा 1 चम्चा बेसार राख्छु। त्यसपछि जिराको धुलो राख्छु र 30 सेकेन्ड जति भुट्छु। जिरा र बेसार भुटिसकेपछि अब म यसमा टमाटर राखेर राम्रोसँग पाक्न दिन्छु। टमाटर राम्रोसँग पाकिसकेको छ। अब म यसमा आलु र टुसा सँगसँगै राख्छु। आलु र टुसा राखिसकेपछि म यसलाई राम्रोसँग चलाउँछु। त्यस पछाडि कुटेको लसुन राख्छु र राम्रोसँग चलाउँछु र यसलाई मैले 15 मिनट जति यत्तिकै छोप्दै भुट्दै गर्छु। टुसा र आलु भुटिसकेपछि अब म यसमा पानी राख्छु। पानी मैले एक बल राखेकी छु। तपाईहरुलाई कतिको रस खान मन पर्छ या पर्दैन त्यो अनुसारले राख्न सक्नुहुन्छ। मैले नुन अहिलेसम्म राखेकी छैन। अब म यसमा नुन राख्छु। नुनलाई राखिसकेपछि राम्रोसँग चलाएर प्रेसर कुकरको बिर्को लगाइदिन्छु। टुसा पकाउँदा आगोको आँचलाई मध्यम गराउनुपर्छ। मैले सुरुदेखि अन्तिमसम्म मध्य आँचमै पकाएँ। अब म यसलाई 3-4 सिटीसम्म लाग्न दिन्छु। सिटी लागिसकेको छ। अब म ग्यासलाई बन्द गरिदिन्छु। ग्यास बन्द गरिसकेपछि म यो प्रेसर कुकरको हावा यत्तिकै जान दिन्छु। प्रेसर कुकरको हावा गइसकेको छ। अब म यसलाई खोलेर चलाउँछु। हेर्नुस् त, राम्रोसँग पाकिसकेको छ। बास्ना पनि एकदम मिठो चलेको छ। अब म यसलाई बलमा निकाल्छु। बलमा निकालिसकेपछि अब म यसमा माथिबाट धनियाँ र साइडमा काटेको प्याज राखेर सजाउँछु। आजको हाम्रो टुसा र आलुको रस तयार भयो। टुसा र आलुको रस भातसँग एकदमै स्वादिष्ट हुन्छ र रोटीसँग पनि खान सक्छौँ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।